तिमी सानैदेखि ट्यालेन्टेड होइन?
होला।
अनि हो भन न, बिग्रिहाल्यो नि कुरो नभए।
हो। हो, ल हो।
ल अब हामी यो भ्लग फेरि सुरु गर्छौँ। प्रोसेस, तिमी सानैदेखि ट्यालेन्टेड होइन, खतरा गीत गाउने मान्छे।
हजुर। हो। हो।
तिम्रो युट्युब उदी पनि भिडियोहरू आएको थियो, टिकटक उदी पनि भाइरल भएको थियो, फेसबुकको पेजमा पनि मैले तिमीलाई भेट्नुभन्दा अगाडि तिम्रो गीतहरू देखाएको थिएँ।
थियो। हो।
अनि त्यसपछि तिमी कमेडियन पनि, स्ट्यान्डअप कमेडी पनि गर्यौ, क्यारिकेचर पनि गर्छौ, अनि गीत गाएर अस्ति भोइस अफ नेपाल सिजन 6 जित्यौ पनि, विनर तिमी, 22 लाख जित्या मान्छे।
हो। गरेँ। गर्छु। 6। जितेँ। विनर। जिते मान्छे।
अनि कल्पना खतिवडाको भ्लगमा हेलो भन्नुपर्दा कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेछ।
अनएक्सपेक्टेड थियो।
किन अब के भन्नु, बढाइ चढाइ गरेर जति भने मेरै मुख दुख्ने हो, कति बढाइ चढाइ गर्नु। एकदम संस्कारी, सोझी, एकदम कोहीसँग पनि नरिसाउने।
ओहो हो हो, अलिक एकछिन छोडिदेऊ, मलाई हाँस उठ्यो। सोझो अरे।
हो त।
म सोझो झापाली अझ।
सोझो झापाली, कोहीसँग पनि नरिसाउने,
म रिसाउँदै रिसाउँदिनँ।
कसैलाई पनि कसैको पनि नराम्रो नचाहने,
म कुरा कसै काट्छु? काट्दिनँ नि।
कुरा कसैको पनि नकाट्ने, ताल पऱ्यो भने सिधै झट्टी हान्ने।
बेलुका तिमीसँग फोन गरेर 1 घन्टा कसैको कुरा काट्छु म?
कसैको कुरा नकाट्ने बेलुका फोनमा पनि।
कसैको, हामी दुईजना त कसैको कुरै काट्दिनँ।
हामी त कसैको कुरै काट्दैनौँ।
1 घन्टा जति चाहिँ बोलेको होला।
एक घन्टा जति चाहिँ बोल्यौँ होला।
1 घन्टा जति बोल्छौँ, तर हामी तोबा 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 कसैको कुरा काटेको
तोबा तोबा तोबा, कसैको कुरा काट्यो है।
हामीलाई आफ्नै कुरा गरेर फुर्सद हुँदैन होइन?
हो नि।